नमस्ते। फेरि पनि हामीले 3 आना 1 पैसा दुईदामा बनेको घर, भर्खरै फिनिसिङ भइसकेको घर लिएर आइरहेका छौँ। सम्पूर्ण साथीहरू, यहाँ अब कस्तरी बनेको छ, कत्रा कत्रा कोठा छन्, कस्तो छ भित्र, अब साहु पनि यहीँ भएको कारणले गर्दाखेरि चाहिँ कस्तो रहेछ साहुसँग जानकारी लिउँ कि भनेर चाहिँ हामी भित्र साहुसँग भेट्न आइरहेका छौँ। कसरी बनाएको छ, कति कोठाको हो, सबै हामी साहुसँग जानकारी गरौँ है।
आइज यहीँ।
काठै काठको झ्यालडोका सबै फिनिसिङ भएर चाहिँ सबै गरिरहेको। ओ साहु नमस्कार।
नमस्ते नमस्ते।
अनि यो घर बेच्ने भनेर राखेको रहेछ। अनि यो कोठा कति कति बाई कति कोठा हुन्, कतिवटा कोठा हो, यो जानकारी पाउन भन्नको लागि चाहिँ आज तपाईँलाई पनि ठ्याक्कै घरमै भेटियो। त्यो हिसाब किताबले चाहिँ हामीले यसो जानकारी सबै यसको पाउँ भनेर चाहिँ हामी आएको साहुबा। अनि कति बाई कति कोठा हुन्, यो चाहिँ बाहिर बैठक रुम होइन त हजुर?
ए यो बाहिर लिभिङ रुम
लिभिङ रुम कति बाई कतिको हजुर?
13 बाई 13.5 को, 13.5 बाई 13.5 को।
13 बाई 13, 13.5को लिभिङ रुम पनि राम्रो छ, चारैतिर घमाइलो रमाइलो रहेछ, मजाले गजबले बनाउनु भएको छ त घर त साहुबा।
गजबै छ।
राम्रो माथि बत्ती पनि यति राम्रो, कति बसौँ बसौँ पैसा भए त आफै किनेर बसौँ जस्तो पनि लागो लागेन चाहिँ। अनि यतापट्टि अब यो यतापट्टि चाहिँ के रुम यो?
यो बेडरुम
बेडरुम। हेर बेडरुममा पनि राम्रो छ। यो कति बाई कतिको साहुबा?
यो 10.5 बाई 11।
10 बाई 11को बेडरुम र यति राम्रो भर्खर फिनिसिङ भइसकेको, यति राम्रो सट्टसँगले चाहिँ सुन्दर घरमा। अनि के को लागि चाहिँ बेच्न लाग्नुभयो त साहुबा तपाईँले? यतापट्टि चाहिँ किचन, किचन कति बाई कतिको साहुबा?
यता किचन 11 बाई 11 को,
11 बाई 11, 11को है।
11 बाई 11 को
हजुर हजुर। अनि यो तपाईँले अब किन्ने मान्छे आउँदाखेरि यो तलको पनि ऱ्याक लाएर दिनुहुन्छ कि कसरी दिनुहुन्छ?
र्याक दिने हो, बन्दैछ।
यो सबै बन्दैछ होइन त, सबै फिनिसिङ छ, पानीको ढलको के को के को समस्या छैन छैन होइन त, सबै फिनिस गरेर चाहिँ मात्रै चाबी बुझाइदिए होइन त।
छैन छैन, सबै सुविधा।
पहिला यति मान्छेले कुनै हाम्रा साथीहरूले किन्नुभयो भने सबै कुरो चाहिँ रेडी गरेर चाबी ट्याक्क जिम्मा दिने होइन त, आएर बस्न मात्रै बाँकी राखेर।
चाबी दिने हो, रेडी गरेर दिने हो।
हजुर हजुर। अब यो फेरि अब यता टोइलेटमा हेरौँ, अब यो टोइलेट कहिले यो अब यो चाहिँ कहिले हाल्ने हो?
यो अब भोलि
भोलि हाल्ने। यो पनि सबै फिनिसिङ गरेर पानी सबै पानी प्रशस्ति छ यो पानी बोरिङको कि कस्तो छ हजुर?
सबै पर पानी यिनीहरूको
यिनीहरूको पानी एकदम खाने लायकको छ पानी होइन त, राम्रो सफा पानी।
लाइटको नम्बर 1 छ पानी।
ठिक छ, यो पनि एकदम राम्रो छ, फिनिसिङ राम्रोसँग बनाएको रहेछ। अनि यो रिजर्भ ट्याङ्की कति छ साहुबा?
यो रिजर्भ ट्याङ्की अब 13 बाई 6.5 को छ,
13 बाई 6.5को भनेपछि कति हजार चाहिँ जाला यसो आफ्नो अन्दाजमा?
28,000 28
28-29 हजार त रिजर्भ ट्याङ्की नै ठुलो बनाउनु भएको छ। अब त्यसो भए माथिको कस्तो छ त वातावरण, माथि हेरौँ त जाउँ, अगाडि लाग्नुहोस् हजुर।
जाऊँ त, ल जाउँ।
अब हामी माथिको जाँदैछौँ, माथि हेर्नुहोस् कतिका पिल्लर हाल्नु भएको छ साहुबा?
मैले 14 बाई 14 को
14 बाई 14। अनि यो रेलिङ पनि मिलाएर लाएर दिनुहुन्छ होइन? यो अब किन्ने कोही साथीभाइले किन्यो भने
मिलाएर दिने हो, के अरे लाउने हो अनि दिने हो रेल लाएर।
हो रेलिङ लाएर दिनुहुन्छ होइन त? सर्लक्क सरले होइलो माथि आएपछि झन् गजब रहेछ यार, ठुल्ठुला रुम पिल्लर हेर्नु, यो कति बाई कतिका पिल्लर हजुर?
यो चाहिँ अब यो 14 बाई 14 को
राम्रो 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 हेर्नुहोस् न सर, यो 14 बाई 14 पिल्लर, ए यस्तो मादल बजे जस्तो बज्ने खालका पिल्लर, यति ठुलो त पिल्लर त मैले त देखेकै थिएन गाडी, यत्रो ठुलो त 14 बाई 14 पिल्लर।
मालूम है तेरे बाप को मत सिखा, चल।
राम्रो ठाउँ रहेछ माथिबाट। अनि चट्टसँगले चाहिँ। अनि अब यो तपाईँको चाहिँ यो के को समस्याले बेच्न लाग्नुभयो?
यो चाहिँ ऋणको समस्याले, पैसाको समस्याले।
रे पैसा समस्याले बेच्न लाग्नु भएको है। अहिले तपाईँले चाहिँ कति भन्नुभएको छ यसलाई?
यसलाई अब छिटै पास गर्ने र सही क्यास आयो भने 1.65 मा दिने,
1.65मा तुरुन्तै काम गर्ने आयो भने केही मिल्न सक्छ?
तुरुन्तै गर्ने। अलिअलि थोरै अलिअलि हेर्नु,
अलिकति केही फास खर्च हेर्न सकिन्छ? ठिक छ, त्यसको लागि पनि उहाँहरू सँगसँगै हामीले जानकारी गराएका छौँ। सम्पूर्ण साथीहरू कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, उहाँ केही पैसाको समस्याले अलिकति बाहिर चाहिँ नानीहरू बाहिर पठाउनको लागि समस्याले बेच्न लाग्नु भएको रहेछ। यतिखेर तुरुन्तै आऊ, अहिले 1.63 भनेर राखेको छ, अलिकति केही छिटै आएर चाहिँ म एक हप्तामै पास गर्छु भन्नुभयो भने चाहिँ त्यसमा पनि केही मिलाउनुहुन्छ होइन त?
त्यसमा अलिकति मिल्छ थोरै थोरै थोरै।
अलिकति केही मिल्न सक्छ, पास खर्च मिल्न सक्छ। त्यो हिसाब किताबले काम काहीँ जग्गा सुन्ताखान अब अथवा के भन्छ लसुनटार कपनमा काहीँ जग्गा भयो भने पनि तपाईँहरूको यो जग्गा दिएर पैसा थपेर पनि आफ्नो बनाउन सक्ने खालको कुराकानी पनि यहाँ सुनिहाल्नुभयो। पार्किङको बारेमा मार्बल लाउनु पर्ने हो कि टाइल लाउने कि ढुङ्गा लाउने, त्यो जो किन्ने व्यक्तिको इच्छा अनुसारको काम गरेर चाहिँ उहाँले दिने कुराकानी गर्दै हुनुहुन्छ। अब तपाईँहरू काहीँ घर खोज्दै हुनुहुन्छ भने साहुबासँग नि आज डाइरेक्टै भेट भयो, तपाईँहरूलाई केही मुन छ, यति घर खोज्दै हुनुहुन्छ, यो एक तले घर तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरू ढिला नगर्नु होला। यति मजबुत तरिकाले बनाएको घर छ, काठै काठको ऊ हालेर तपाईँहरूको तपाईँहरूलाई यो कुनै दलालीसँग यतापट्टि कुनै काम गराउनेले चाहिँ वा धेरै पैसा पार्ने हो कि भन्ने खालको शङ्का नमानिकन चाहिँ हामीले आज साहुसँग डाइरेक्ट कुराकानी गरेर हामीले साहुकै डाइरेक्ट कन्ट्याक्ट नम्बर राखेका छ। तपाईँहरू तुरुन्त साहुलाई कन्ट्याक्ट गरेर भिजिट गर्न आउनु होला। सम्पूर्ण साथीहरू यति भन्दै साहुबा अहिलेलाई लाग्यो है त, नमस्ते।
ल नमस्ते।
साहुबासँग अहिले धेरै भेट भयो, डाइरेक्टै भेट भयो, धेरै खुसी लाग्यो। अब किन्ने मान्छेलाई यसै गरी मिलाएर दिनुहोस् है, राख्यो भन्दा केही अलिकति पास खर्च हेरेर मिलाएर दिनुहोस् है त।
ल ल ल ल ल नमस्ते।
ल त साहुबा नमस्ते।